गर्मी भयो, गाह्रो भयो कि बुहारी, बसौँ एकछिन। उफ, कस्तो गाह्रो भयो भने गर्मीले पसिनै पसिना गरायो भने। अब एकछिन बसौँ। गर्मी होस् नि।
आमा, अब के गर्ने? त्यतिका ऋण छन्, कमाएर ल्याउने पनि कोही छैनन्।
के गर्ने बुहारी, मलाई पनि त्यसैले गर्दा रातभरि निद्रा लाग्दैन। गर्ने के अब?
अब त यो गाउँका मान्छेले पनि कसैले पत्याउँदैनन् होला ऋण। पहिला त सबैले सहयोग गर्थे, हामी आफैले कमजोरी गऱ्यौँ हाम्रो सम्बन्ध लुकाएर। यो कुरा थाहा पाएर सबै रिसाए जस्ता छन्। यस्तो पर्दा त कोही आएनन् भेट्नलाई।
बुहारी, मलाई माफ गर्दे, यो सब मेरै कारणले भएको। मैले यो सब कुरा लुकाउँदा आज यो अवस्था आयो।
आमा, मसँग किन माफ माग्नुहुन्छ? जे नहुनु थियो त्यो भइगयो। बरु पहिल्यैदेखि सँगै बस्न पाएको भए यो घटना पो हुँदैन थियो कि।
बुहारी, अब बितेका कुरा सम्झेर केही फाइदा छैन। अब आउने दिन कसरी बिताउन पर्छ त्यो सोच्नु पर्छ।
आमा, तपाईँले भन्नुभएको पनि कुरो ठिकै हो। यो काजीको ऋणले पो ठुलो आपत आइलाग्यो।
बुहारी, यसरी हरेस खानु हुँदैन। काजीले केही समय दिएका छन्, त्यति बेलासम्म हेरौँ अनि केही सोचौँला पछि।
अब त्यति बेरसम्म पनि कहाँबाट जोड जम्मा गर्नु? केही उपाय लाग्ला र आमा?
अब उपाय लाएन भने यही घर पास गरिदिउँला, होइन र? अब के गर्ने त अब?
काइँली आमा, सन्चै हुनुहुन्छ? अनि भाउजू किन निराश देखिनुहुन्छ?
ठिकै छ बाबु।
आमा नमस्कार।
नमस्ते नानी।
भाउजू नमस्कार।
नमस्ते नानी। अनि बाबु के कति कामले आउनुभयो? बसौँ न अब।
हुन्छ भाउजू।
ठिकै त के छ भन्नु बाबु, यस्तो हालतमा छौँ हामी, के ठिकै भन्नु खै।
काइँली आमा, बहिनीले रातभरि आमालाई सम्झेर रोएकै रोए गरी, अनि म त आमाको न्यास्रो मेटाउनलाई तपाईँबाट लिएर आएको।
हेर हरि, तिमीलाई मैले कहिले टाढा ठानेको छैन। यसलाई त मैले झन् आफ्नो दुध खुवाएर हुर्काएको छु। अनि तँ त फेरि काजीको पछि लाएर मलाई उल्टै नराम्रो गर्दै हिँडिरहेछस्।
आमा, मलाई माफ गरिदिनु। अरूको कुरा सुनेर तपाईँलाई नराम्रो गरेँ, गाउँलेको कुरा सुनेर आफ्नै आमा सम्मानको मान्छेलाई चिन्न सकिनँ मैले।
हरि बाबु, तपाईँले भन्न खोज्नु भएको के हो? मैले त केही कुरा बुझिनँ नि।
माया भाउजू, आज म तपाईँलाई सबै कुरा भन्न आएको हो। वास्तवमा भन्नुपर्दा काइँली आमा हाम्रो ठुली आमा हो। मेरो आमा र उहाँ देउरानी जेठानी हुनुहुन्छ। हामीलाई उहाँले ठुलो सहयोग गरे पनि हामीले उहाँलाई केही गर्न सकेनौँ।
आमा, दाइले मलाई सबै कुरा भन्नुभयो अनि मैले जिद्दी गरेर लिएर आएँ। अब म यहीँ बस्छु है।
छोरी, तैँले कस्तो कुरा गरेको? तँलाई मैले कति दुःख गरेर हुर्काएको। यो कुरा चाहिँ यही हरि डाम्नालाई थाहा छ नि बेसरी। तर यसले मबाट खोसेर लगेको नि तँलाई।
आमा, अब हामी सबैजना सँगै बसौँ न। हरिबाबु यहाँ भए हामीलाई पनि ढुक्क हुन्छ। केटा मान्छे नभएको घर पनि साह्रै गाह्रो हुन्छ। मैले त धेरै अनुभव गरिसकेँ।
बुहारी, हामीले मात्रै भनेर हुन्छ? मैले पहिला यसलाई बसौँ भन्दा नमानेर गएको हो यो। अब तँ आफै भन् के भन्छ अब।
आमा, अब म हजुरलाई छोडेर कतै जान्न, दाइ गए पनि। अब त म यहीँ बस्ने हो। दाइ, हजुरको के छ विचार?
आमा, बहिनीको यस्तै जिद्दीले गर्दा मैले यहाँ ल्याएको हो। उसलाई म कहिले पनि रुवाउन चाहन्न। उसले अब जे भन्छ म त्यही मान्छु।
ल, मैले हरिबाबुको सबै कुरा बुझेँ। अब हामी सबैजना एकै ठाउँमा बस्नुपर्छ। अनि साँच्ची बाबु, सिर्जनाको चाहिँ के छ खबर?
भाउजू, सिर्जनाको नाम नलिनुस्। उसले भनेकै छ अब हामी दुईजना अलग भइसक्यौँ। अब म उसको नाम लिन चाहन्न।
मैले तँलाई पहिल्यै भनेको थिएँ त्यो केटी राम्रो छैन भनेर, थाहा पाइस् नि अहिले बल्ल।
ल ल आमा, त्यस्ताको के कुरा गर्नु, जाऊ बरु मलाई त भोक लागिरहेछ।
ल ल हिँड नि त, जाम हिँड, हिँड भित्र।